बाध्य भएका छन्। यो विवाद सुरु भएकोपछि उनले आफ्ना सबै सामाजिक सञ्जाल अकाउन्टहरू प्राइभेट गरेका थिए। तर अहिले उनले आफूले भोगेको सत्य बाहिर ल्याउन थालेका छन्। तर जब यो विवाद फैलियो अनि धेरैले उसको दोषारोपण गर्न थाले, उनी बोल्न बाध्य भए। टिकटक स्टोरी पोस्ट गर्दै धेरै लामो समयपछि सिकन्दरले अन्ततः आफ्नो मुख खोलेका छन्। उनी भन्छन्, म नेपाली भाषा बुझ्दिनँ, तर सबैले मलाई गाली गरिरहेको जस्तो महसुस हुन्छ। मलाई थाहा थिएन कि उनी विवाहित थिइन् र उनले पनि मलाई भनेकी थिएनन्। मैले जबरजस्ती गरेर प्रेम गरेको होइन र यो विदेशी देशमा पनि म आफूलाई जबरजस्ती राख्न सक्दिनँ। यदि उनले आफू विवाहित भएको कुरा लुकाइन् भने यसमा मेरो के गल्ती? उनले न मलाई भनिन् कि उनी विवाहित हुन्, न सामाजिक सञ्जालमा राखिन्। त्यसो भए मलाई कसरी थाहा हुन्छ कि उनी विवाहित हुन्? हिजो उनी मसँग थिइन्, तपाईँहरू मलाई आलोचना गर्दै हुनुहुन्छ। भोलि उनी अरू कसैसँग हुनेछिन्, भोलि तपाईँहरू अरूलाई आलोचना गर्नुहुनेछ। जब आफ्नै मानिसहरू राम्रो अवस्थामा छैनन् भने किन संसारलाई आलोचना गर्नुहुन्छ? सिकन्दर भन्छन् कि यो केवल व्यक्तिगत धोका मात्र होइन, यो विश्वास र भावनाको धोका हो। रश्मिले आफ्नो वैवाहिक अवस्था लुकाइन्, जसले गर्दा उनी र योगेन्द्र दुवैलाई धोका पुगेको छ। उनी थप्छन्, म केवल सत्य खोज्दै थिएँ। मैले कसैलाई जबरजस्ती प्रेममा नलगाएको छु। तर जब सत्य लुकाइन्छ, त्यसले दुईजनाको मात्र होइन, धेरैजनाको जीवन प्रभावित गर्छ। यसैले मैले आफ्नो सबै सामाजिक सञ्जाल अकाउन्टहरू प्राइभेट गरेको थिएँ, तर अब म आफ्नो सत्य बाहिर ल्याउन बाध्य भएँ। सत्य ढिला आए पनि आउँछ र जब सत्य आउँछ, केवल एक व्यक्तिलाई मात्र होइन, सबैलाई सोच्न बाध्य पार्छ। गलत कहाँ है, सिकन्दर कि रश्मि पनेरू?
पाकिस्तानी केटाले भन्ने बित्तिकै 1000 कसरी दिन्छ? पक्कै पनि त्यो केटासँग सुतेको हुनुपर्छ, यसले केही हुनुपर्छ यिनीहरू दुईजनाको बिच, नत्र यत्तिकै किन पैसा दिन्छ? तपाईँहरूको पनि मनमा त्यही प्रश्न र केटाको मनमा पनि त्यही प्रश्न थियो। केही नभइकन त हुँदैन नि त यार। आखिरी लाइक कसैले किन हेल्प गर्छ? आफ्नै रुममेटहरूले नदिएको, काम गरेको ठाउँकोले नदिएको, एउटा केटा जो हाई हेलो कस्टमर थियो त्यसले किन दियो? तर के गर्नु, फर्चुनेटली दियो, उसले दियो। त्यसपछि भोलिपल्ट केटी काममा जान्छ, आफ्नो बसलाई चाहिँ हिजो मलाई यति आपत परेको थियो, कसैले पनि दिएनन्, त्यही भएर यहीँ आउने एउटा कस्टमर चाहिँ मैले साथी बनाएको थिएँ, उसले मलाई thank God help गर्यो भनेपछि चाहिँ त्यहाँको उसको बसले चाहिँ ए अब अहिले भए पनि दिनै पर्छ, भोलि भए पनि दिनै पर्छ, ल नि त नि भनेर उसको बसले 1000 रुपियाँ दिएपछि उसले त्यो रिटर्न ब्याक गर्छ क्यासमा, बुझ्नुभयो नि, दिन्छे। अब यतापट्टि बुढा र बुढीको बिचमा त आगो बल्या के, एकदम आगो बल्या छ। किन चाहिँ कसरी एउटा स्ट्रेन्जर मान्छेले तँलाई पैसा दियो, किन दियो, यो बारेमा त पहिला पनि नाम मेन्सन भएको मान्छे हो, तेरो यस्तो यस्तो भएको थियो भनेर तेरो कामको साथीहरूले पनि भनेको थियो मलाई फोन गरेर। त्यसपछि उसले फेरि रुममेटसँग कन्ट्याक्ट गर्छ। रुममेटले भन्दाखेरि चाहिँ खै अब पैसा दिएको त थाहा भएन, तर एउटा केटासँग बोलेको सुनेको छु, हिन्दीमा बोलेको, त्यसपछि एक दुईचोटि चाहिँ ड्रप अफ गरेको पनि देखेको छु। ल अब खोजी गर्नु पर्यो, को हो त त्यो, खोजी हुन थाल्यो। ए यहाँ त महँगो महँगो गिफ्ट आउँछ, लग्जरी ब्याग आउँछ, यो केटीको त लुई भिटनको ब्याग छ, कति धेरै फोन छ, यो केटीको के के सामानहरू पनि आइरहेको छ भनेर रुममेटले भक्कु कुरा लाउन थाले। इनफ्याक्ट आफ्नै ब्याग लुई भिटनको जुन उसले फेसबुकको मार्केट प्लेसबाट सेकेन्ड ह्यान्ड किनेकी थिए रुममेटले, त्यही सामानको फोटो खिचेर उसले पठाइदिए।